असारमा लगातारको पानीले भिजेको खेतमा हिलामे भएर केही पुरुष र महिलाहरू रोपाईमा व्यस्त छन्। यो खेतमा सबैको काम फरक फरक देखिन्छ। कोही खेतमा पानी निकास मिलाउने र खेत सम्याउने अनि माटो छान्ने काममा धेरैजसो पुरुषहरू लागेको देखे। कोदालीले नै सबै काम भ्याएका छन्। अनि धानको बिउको मुठा तयार पार्ने र धान रोप्ने काम प्रायजसो महिलाले गरेका छन्। धान रोप्ने चट्टारोका कारण उनीहरू आफ्नो पोसाक र हात खुट्टा हिलामै भएको र कहिलेकाहीँ कमिला र जुक्काले टोकेको पीडा पनि बिर्सिन्छन्। सँगसँगै रोपाइकै बीच गीत गाउने र नाच्ने गरी रमाइलो गर्छन्। छिपछिपे हिलोमा काम गर्दा उनीहरू खुसी पनि देखिन्छन्। हिलोमा पसेर छ्यापाछ्याप गर्ने धान रोपेपछि खाजाका रूपमा दही चिउरा खानुको छुट्टै मजा हुँदो रहेछ। वर्षाको पानीमै रोपाई निर्भर हुने भएकाले उनीहरूलाई रोपाईको चटारो छ। टोखा नगरपालिका वार्ड नम्बर 2 निवासी काजी श्रेष्ठ बिहानै 6 बजे खेतमा ओर्लिसकेका थिए। उनले अन्ध्यारो नहुन्जेल खेतमा काम गर्छन्। यसो हिसाब गर्दा उनको मेहनत गर्ने समय अवधि 12 घण्टा पुग्दो रहेछ।
बिहान अब त्यस्तै 6 बजेदेखि 7 बजीभित्रमा खेतमा आइपुग्छ कहिले। प्रायः जसो खाना खाएर नै आउँछन् खेतमा, त्यही अँध्यारो नहुन्जेलसम्म 6-7 बजेतिर। अब खेतमा काम भएको बेलामा चाहिँ 12 घन्टा जति नै काम त गरिहाल्छ हामी।
खेतमा काम गरेको लामो समय भयो। कृषिमा आएको परिवर्तनलाई उनले भोगेका छन्। प्रविधिको विकाससँगै नयाँ पुस्तामा कृषि पेसाप्रति वितृष्णा देख्दा काजीलाई चित्त बुझेको छैन।
अब पहिलाको छ जेनेरेसन जस्तो खेतीमा मात्र भने मिल्दैन आजकल। अब बाहिर आफ्नो आफ्नो बिजनेस व्यापारहरू सम्हाल्छन्, खेती नै भनेर बसिराख्नु त एक त ठिक पनि हुँदैन। आजको जेनेरेसन जुन अब आफ्नो व्यापार बिजनेसहरू आजकल कम्प्युटरको जमानामा होइन, त्यो त अब पहिला जस्तो छैन। अब पहिला त खेती खेती मात्र हो, आजकल त्यति ऊ हुँदैन आजकलको बच्चाहरू।
कृषि पेसा र रोपाईबारे जानकारी गराउन नेपालका अधिकांश विद्यालयले साना नानीहरूलाई माटोमा रोपाई गराउँछन् अनि मानो रोपेर मुडी फलाउने बारे जानकारी दिन्छन्। आजैको दिन दही चिउरा खाने प्रचलन रहेको बताउँदै कागेश्वरी मनोहरा 6 मूलपानी निवासी राधा खड्का रोपाईबारे जानकारी दिन स्कुलले केटाकेटीहरूलाई हिलो खेलाउँछन्। उनीहरूलाई त मजै हुन्छ, तर अहिलेको युवा खेतमा आउन नचाहेको बताउँछिन्। भन्नुहुन्छ।
कसैलाई मनपर्छ फेरि अहिले पुस्ता भयो भने बच्चाहरू त एकदम मनपर्छ फेरि। स्कुलमा पनि 15 गते पछि धान दिवस मजाले केटाकेटीलाई खेलाउँछ नि त, मनपर्छ नि कसैलाई त।
हजुर,
कसैलाई त खेतबारीमा टेक्नै मन लाग्दैन अहिले पुस्ताको बच्चाहरूलाई।
टेक्ने मन लाग्दैन। युवा पुस्तामा कृषि पेसाप्रति मोह घट्दै गएकोमा राधा चिन्तित छिन्। राजनीतिक, धार्मिक, सांस्कृतिक महत्व बोकेको धान र धानको बिउ रोप्ने कामलाई जात्राकै रूपमा मनाउने चलन नेपालका धेरै स्थानमा छन्। तर हाम्रा बाउबाजेको पालामा जस्तो रौनक र मौलिकतामा कमी देखिएको छ। टोखा 2 का 45 वर्षीय राज श्रेष्ठलाई धान बाली लगाएरै वर्षभरि खान पुग्छ। वर्षमा उनले 2 बाली मात्र लगाउँछन्, एक बाली गहुँ र एक बाली धान। अन्नका लागि उनलाई कुनै दुःख छैन, तर कृषिमा पुरै आत्मनिर्भर हुने वातावरण नभएकाले उनले पनि किसान बाहेक डकर्मी पेसा अँगालेका छन्।
हामी त बाउबाजेदेखि नै कृषि पेसा हो। 4 दिन हप्ता दिन दुःख गरेर एक वर्ष खाने कमाइ हो। हल्का फुल्का अरू यो काम नहुने अरू काम गर्छ, तर यो कृषि काम छौन्जेल चाहिँ यसैमा हुन्छ।
आफू र आफू जस्तै अरू किसानहरू पनि कृषिमै पुरै आत्मनिर्भर हुने ठाउँ उनले देखेका छैनन्। खेती किसानी त्यागेरै अर्कै पेसामा कृषक लागेको देख्दा आउने पुस्ताले कृषि अनि धान खेतीबारे थाहा नपाउने हुन् कि भन्ने उनलाई शङ्का लाग्दो रहेछ।
हो, जग्गाहरू धेरै प्लटिङ भयो, खेतीयोग्य जमिनहरू।
हजुर।
फेरि त्यो माथि कृषिमा जति लगानी हुन्छ बजार त्यति पाउँदैन, मान्छेलाई फाइदा छैन कृषि गरेर।
असारमा उनलाई असारे भाका गाउन, असारे नाच नाच्न, हिलो खेल्न र दही चिउरा खान असाध्यै मनपर्छ। वैकल्पिक पेसा जे जस्तो भए पनि राजलाई आफू कृषक हुँ भन्नेमै गर्व लाग्छ, तर उनलाई किसानकै परिचय कायम राख्न धेरै चुनौती पनि छ। जन्मेदेखि मृत्युसम्म चाहिने धान हाम्रो प्रतिष्ठासँग जोडिन्छ, तर धान उत्पादनमा किसान अनुकूल वातावरण नहुने हो भने हामीले न त हाम्रो धान जोगाउन सक्छौँ न कृषि पेसा नै। कृषि र किसानलाई महत्व दिई उनीहरूका समस्या सम्बोधन नै आजको पहिलो आवश्यकता हो। असार १५ अर्थात् धान दिवसको सबैलाई शुभकामना।